देव गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म कार्यक्रम सञ्चालक आजको यस कार्यक्रमका सभाध्यक्ष मञ्चमा आसीन अतिथिज्यूहरू र सबै सहभागी पत्रकार लगायतका सबै सहभागी मित्रहरू, सर्वप्रथम त पत्रकार महासङ्घ काठमाडौँको यो 20औँ वार्षिक दिवसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको शीर्षक पत्रकारितामा समावेशिताको शीर्षकलाई लिएर जुन अन्तर्क्रिया कार्यक्रम चलिरहेको छ र यो अन्तर्क्रिया कार्यक्रममा विभिन्न कुराहरू यहाँ प्रश्न उठ्नु भएको छ, जिज्ञासाहरू उठ्नु भएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। पत्रकारितामा समावेशी कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यसको कानुन नबनाइकन व्यवहारमा क्रियान्वयन भन्नुभयो। त्यसकारणले कानुन बनाएरै व्यवहारमा क्रियान्वयनमा जोड दिनु पर्यो भन्ने कुरा चाहिँ यहाँहरूको त्यो आशय छ। त्यो आशयप्रति, यो स्पिरिटप्रति हामी पूर्णतया सहमति छौँ र त्यो दिशामा अगाडि बढ्ने सवालमा आफ्नो तहबाट, आफ्नो क्षेत्रबाट प्रतिबद्धता जाहेर गर्नुको साथै त्यस अनुरूपको कानुन बनाउने कुरामा पनि चाहिँ पहल र प्रयास चाहिँ जारी राख्नेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। अब यहाँ समावेशी भन्ने बित्तिकै अहिले पछिल्लो समयमा हाम्रो शुभेच्छाजीले चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ। मलाई लाग्छ पत्रकारितामा समावेशी, पत्रकारिता मूलत राज्यको चौथो अङ्ग हो। चौथो अङ्गमा समावेशिता कसरी गराउन सकिन्छ? अब चौथो अङ्गमा समावेशिताको सवालमा यहाँ एउटा त राज्यले केही नीतिगत कुराहरू निर्माण गर्ने कुरा भयो। दोस्रो, राज्यद्वारा सञ्चालित समूहहरू अथवा मिडियाहरू एकदम छ र प्राइभेट सेक्टरमा पनि मिडियाहरू चाहिँ छ। र अहिले मिडियाको चाहिँ सबै पाटा पक्षबाट हेर्दाखेरि मलाई लाग्छ राज्यद्वारा सञ्चालित मिडियाहरू चाहिँ अलिक कम छ र प्राइभेट सेक्टरमा मिडियाहरू बढी छ। र अब त्यो मिडिया क्षेत्रको समावेशिता भनेको के हो त भन्दाखेरि पहिलो कुरा त मिडिया क्षेत्रमा नेपालको सामाजिक बनावट अनुसार जनसङ्ख्याको समानुपातिक ढङ्गले, सकेसम्म जनसङ्ख्याको समानुपातिक ढङ्गले सबै मिडियाहरूमा चाहिँ तपाईँको भौतिक रूपले पनि त्यस खालका व्यक्तित्वहरू, त्यस खालका पात्रहरूको समावेश हुनु पर्यो भन्ने हो। एउटा भौतिक शरीरको हिसाबले पनि सङ्गठनात्मक संरचनाहरूमा, चाहे सरकारी संरचना, मिडियाको सरकारी संरचना होस्, चाहे प्राइभेट सेक्टरका संरचनाहरू किन नहोस्, ती सबै संरचनाहरूमा के हुनु पर्यो त भन्दाखेरि चाहिँ समानुपातिक समावेशी हुनु पर्यो भन्ने चाहिँ हो। अहिलेको चाहिँ स्थिति हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि मलाई लाग्छ समावेशिताको रूपमा कहीँ कहीँ नगण्य मात्रामा एक दुईजना एडजस्ट हुने कुरा एउटा पाटो हो, तर पूर्ण समानुपातिक समावेशी भन्ने कुरा बिल्कुलै भएको छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा त भौतिक सशरीरको दृष्टिकोणले पनि सङ्गठनात्मक संरचनाहरूमा चाहिँ मिडिया सेक्टरका संरचनाहरूमा समावेश गराउने कुरामा जोड दिनु पर्यो भन्ने कुरा हो। दोस्रो कुरा भौतिक शरीर मात्रै जोड दिएर त हुँदैन, अनुहारले मात्रै त पुग्दैन चाहिँ, मूलत विचार हो, हैन, अन्तर्वस्तु के हो भन्ने कुरा हो। अन्तर्वस्तुको हिसाबले चाहिँ हेर्दाखेरि नेपाल बहुजाति, बहुधर्म, बहुसांस्कृतिक युक्त प्रकारको, बहुभाषीयुक्त प्रकारको नेपाली समाज भएको हुनाले चाहिँ सबै भाषाभाषीहरूलाई र सबै प्रकारका संस्कार संस्कृतिहरूलाई समान ढङ्गले स्थान दिनु पर्यो भन्ने कुरा हो, हैन, सबैलाई चाहिँ समान ढङ्गले स्थान दिनु पर्यो भन्ने कुरा हो। अहिले यसो हेर्दाखेरि मिडियाहरूको स्थिति हेर्दाखेरि सबैको चाहिँ समान स्थान चाहिँ प्राप्त भएको छैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि एउटा भाषाको डोमिनेसन भइरहेको अवस्था छ र अरू मातृभाषाभाषीहरू चाहिँ तपाईँको सापेक्षिक रूपले अलिक विस्थापित भइरहेको जस्तो देखिन्छ र त्यति स्थान पाइरहेको छैन। त्यस्तै गरिकन चाहिँ तपाईँको संस्कार र संस्कृतिको क्षेत्रमा हेर्दाखेरि पनि चाहिँ संस्कार र संस्कृतिको क्षेत्रमा धर्मनिरपेक्ष भनेका छौँ, सबै संस्कार र संस्कृतिलाई समान ढङ्गले प्रोत्साहित गर्नुपर्छ भनेर त भनेका छौँ, तर मिडिया क्षेत्रमा एउटा संस्कार र संस्कृतिको डोमिनेसन छ, निश्चय पनि व्यवहारमा त्यो अझै डोमिनेसन छ। सबै संस्कार र संस्कृतिले समान ढङ्गले चाहिँ स्थान पाइरहेको छैन चाहिँ।
त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा, अन्तर्वस्तुमा हेर्ने कुरा कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँको सबै भाषाभाषीहरूलाई चाहिँ समान ढङ्गले स्थान दिन सकियो सकेन, होइन? त्यस्तै ढङ्गले सबै प्रकारका संस्कार र संस्कृतिहरूलाई समान ढङ्गले चाहिँ स्थान दिन सकि सकेन भनेर हेर्ने कुरा त्यहीँनिर हो। तर ती कुराहरू हेर्दाखेरि निश्चय पनि अपेक्षाकृत रूपमा त्यो पुरा हुन सकेको छैन चाहिँ, होइन? त्यसमा सीमाहरू छन्, कमी कमजोरीहरू छन्, त्यो पुरा गर्न सकिरहेको छैन चाहिँ। अब यसमा राज्यले नीति बनाएपछि स्वतः भइहाल्छ कि हुन्छै हुँदैन त भन्दाखेरि अब राज्यले नीति बनाउँदैमा चाहिँ सबै कुराहरूमा अटोमेटिक रूपले भइहाल्छ कि हुन्छै हुँदैन त भन्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ समाजको लिडिङ कोर भनेर भनेको चाहिँ आर्थिक उत्पादन सम्बन्ध हुँदो रहेछ। आर्थिक उत्पादन सम्बन्धको हिसाबले जहाँ जहाँ उत्पादनको सङ्केन्द्रण हुँदै गयो चाहिँ अनि भाषा पनि त्यहीँ आकर्षित हुँदै जाँदो रहेछ, संस्कार संस्कृति पनि त्यहीँ आकर्षित हुँदै जाँदो रहेछ। किन भन्दा मान्छेलाई त्यो वस्तु उपभोगको निम्ति वस्तु व्यापार विनिमय गरेर चाहिँ उपभोग गर्नका लागि खरिद बिक्री लगायत सबै सबै प्रकारका कारोबारहरू गर्नका लागि चाहिँ त हैन, जुन भाषी समुदायले चाहिँ जुन वस्तु उत्पादन गरेको चाहिँ छ त्यो वस्तुको आवश्यकता पूर्ति गर्नका लागि खरिद बिक्री गर्ने, सञ्चार सम्पर्क सम्बन्ध गर्ने प्रक्रियामा चाहिँ त्यो भाषाको स्थापना हुँदै जाँदो रहेछ। र जहाँ चाहिँ तपाईँको वस्तु विनिमय के अरे आर्थिक रूपले चाहिँ उत्पादन सम्बन्धसँग जोड्न सकिएको छैन, सबै कुरा चाहिँ तपाईँ बाहिरबाट आयात गरेर निर्वाह गर्नुपर्ने अवस्था हुन्छ। त्यहाँनिर के हुँदो रहेछ त भन्दाखेरि आफ्नो भाषा संस्कार संस्कृति पनि हराउँदै जाँदो रहेछ। अर्थतन्त्रले कता लिड गर्दै लाँदो रहेछ त भन्दाखेरि चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको आफ्नो आवश्यकता पूर्ति गर्दै जान्छ, आर्थिक रूपले जहाँ आवश्यकता पूर्ति गर्छ अनि भाषा र संस्कृति पनि त्यतै डोरिँदै जाँदो रहेछ, होइन? त्यसो भएको हुनाले चाहिँ राज्यले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो नडोरियौँ चाहिँ, होइन, सबैको समान प्रकारको होस् भन्नका लागि राज्यले चाहिँ एक प्रकारले चाहिँ एउटा भूमिका निर्वाह गर्ने हो, होइन? राज्यले एउटा चाहिँ सापेक्ष रूपले एउटा नियन्त्रणात्मक प्रकारको भूमिका निर्वाह गर्ने हो चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ तपाईँको निर्वाह गर्ने भूमिकाले सबै प्रकारको भइहाल्दो रहेछ चाहिँ। आर्थिक उत्पादन सम्बन्धले धेरै कुरा निर्धारण गर्दो रहेछ। त्यसैले आर्थिक उत्पादन सम्बन्धको दृष्टिकोणले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि सबै कुराहरू चाहिँ तपाईँको हामीले आफ्नै क्षेत्रमा उत्पादन गर्न सक्यौँ, आफ्नै क्षेत्रमा उत्पादन गरेका वस्तुहरूको चाहिँ विनिमय गर्ने कुरा, आवश्यकता पूर्ति गर्ने प्रक्रियामा चाहिँ जोड दिन सक्यौँ भने के हुँदो रहेछ त भन्दा हाम्रो भाषा पनि स्थापित हुँदै जाँदो रहेछ, हाम्रो संस्कार संस्कृति पनि स्थापित हुँदै जाँदो रहेछ। आवश्यकता कहाँ पर्छ भन्ने कुराले आवश्यकताले डोराउँदै लाँदो रहेछ समाजलाई चाहिँ, भाषा संस्कार र संस्कृतिलाई पनि त्यसरी डोराउँदै लाँदो रहेछ। त्यसो भएको हुनाले आज हाम्रो विडम्बनाको विषय के हो त भन्दाखेरि चाहिँ नेपालका विभिन्न मतलब जाति जनजातिहरूको चाहिँ बहुजाति बसोबास भएको ठाउँमा चाहिँ आफ्ना आफ्ना प्रकारका विशेषतायुक्त प्रकारको अर्थतन्त्रको संरक्षण र सम्वर्धन गर्दै गर्दै लैजान सकिएको भए चाहिँ सायद चाहिँ हाम्रो पहिचान, हाम्रो अस्तित्व धेरै हदसम्म हामी रक्षा गर्न सक्थ्यौँ होला चाहिँ। सायद त्यो गर्न सकेनौँ हामीले चाहिँ, त्यो गर्न सकेनौँ र चाहिँ तपाईँको हुँदै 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 जाने क्रममा आज कहाँ पुग्यो त भन्दाखेरि चाहिँ नेपालको अस्तित्व समेत पनि रहन्छ रहँदैन भन्ने अवस्थामा पुगिरहेको चाहिँ छ। किन अहिले तपाईँ हेर्नुभयो भने अर्थतन्त्रको कोणबाट हेर्नुभयो भने टोटली परनिर्भरतामा चाहिँ छ मुलुकको अर्थतन्त्र चाहिँ। नेपालको आफ्नो उत्पादन भन्ने कुरा केही पनि छैन चाहिँ, औद्योगिक वस्तुमा त एउटा पनि वस्तुमा आत्मनिर्भर छैन चाहिँ। कृषिजन्य वस्तुहरूमा कृषि प्रधान मुलुक भनेर भनेको छ, खाद्यान्नमा चाहिँ तपाईँको 6 महिना पनि खाद्यान्न, वर्ष दिनको उत्पादनले 6 महिना पनि खाद्यान्न पुग्दैन चाहिँ, बाँकी 6 महिना विदेशबाट बेसा गरेर खानुपर्छ। अनि सबै कुरा विदेशबाट बेसा गरेर खानुपर्ने भएपछि चाहिँ अनि त्यो विदेशबाट बेसा गर्नका लागि त, लिएर आउनका लागि त, विदेशी सामान प्राप्त गर्नलाई त खरिद बिक्री गर्नु पर्यो, व्यापार गर्नु पर्यो, उसँग सम्पर्क गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो चाहिँ। अनि गर्दै गर्दै जाँदाखेरि त जुन भाषीको चाहिँ सामान चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ, हामीले त्यही भाषा सिक्नु पर्यो, त्यही भाषा बुझ्नु पर्यो, तिनीहरूसँग सम्पर्क गर्दै जानु पर्यो चाहिँ। गर्दा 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 त आवश्यकताले कहाँ केन्द्रित हुँदो रहेछ त भन्दाखेरि चाहिँ होइन, विदेशतर्फ, विदेशी भाषातर्फ बढी केन्द्रित हुँदो रहेछ चाहिँ, होइन। नेपाली भाषा त रक्षा हुन्छ कि हुँदैन भन्ने एउटा सङ्कटको अवस्थाबाट गइरहेको चाहिँ छ, यो अवस्थाबाट गइरहेको छ। यही स्थिति रहिरहने हो भने अरू चाहिँ तपाईँको 50 वर्षसम्म नेपालले आफूलाई आत्मनिर्भर बनाउन सकेन चाहिँ, सबै कुरामा चाहिँ विदेशमाथि भर पर्ने स्थितिमा पुग्यो भने अहिले चाहिँ जो रहेको चाहिँ नेपाली भाषाको जो प्रभुत्व छ, एक प्रकारको चाहिँ एउटा चाहिँ राज्यले मान्यता दिएर स्थापित जो भइरहेको चाहिँ छ, त्यो पनि रहन्छ कि रहँदैन, टिक्छ कि टिक्दैन चाहिँ, त्यसको जीवन रहन्छ कि रहँदैन, प्रश्न त्यतातर्फ गइरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ हामीले जोड दिनुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ मुलुकलाई कसरी आत्मनिर्भर बनाउने चाहिँ, होइन।
मुलुकलाई कसरी आत्मनिर्भर बनाउने त्यहाँ ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यसको साथै चाहिँ नेपाल त बहुजातीय मुलुक हो, बहुसांस्कृतिक विशेषतायुक्त प्रकारको मुलुक हो। बहुजातीय र बहुसांस्कृतिक विविधता कसरी रह्यो त भन्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म कसरी जीवित रहन सफल भयो त भन्दाखेरि नेपालको इतिहास हेर्ने हो भने त तपाईँको चाहिँ झन्डै चाहिँ 50-60 हजार वर्षदेखि यताको चाहिँ इतिहास, त्योभन्दा अगाडि त घुमन्ते प्रकारको जङ्गली युगकै अवस्था जस्तो देखिन्छ। जङ्गली युगको अवस्थामा तपाईँको आर्थिक जीवन नै तपाईँको चाहिँ मतलब एक प्रकारको सिकारीमा निर्भर रहने एक प्रकारको चाहिँ जीवन थियो चाहिँ, हैन। त्यसपछि बिस्तारै बिस्तारै पशुपालन हुँदै हुँदै सिकारी युगबाट पशुपालन, पशुपालनबाट कृषि उत्पादन हुँदै हुँदै कृषि उत्पादन गर्न थालेपछि बल्ल एक ठाउँमा चाहिँ स्थिर रूपमा बसोबास गर्न थालेको छ, हैन। त त्यो स्थिर रूपमा बसोबास गर्दाखेरिको अवस्था चाहिँ हाम्रो पहिचान भनेको के हो त भन्दाखेरि पशुपालन र कृषि व्यवसाय, कृषि उत्पादन चाहिँ मुख्यतः कृषि उत्पादन र पशुपालनसँग जोडिएको चाहिँ छ। हाम्रो जीवनशैली त्यहाँसँग जोडिएको छ चाहिँ। पशुपालन र चाहिँ कृषि उत्पादनसँग ज्यादा चाहिँ जीवनशैली जोडिएको चाहिँ छ। र त्यसको आधारमा चाहिँ जुन जुन ठाउँमा जुन जुन वस्तुहरू हामीले उत्पादन गऱ्यौँ, कृषिजन्य वस्तुहरू उत्पादन गऱ्यौँ, पशुधनहरू जो उत्पादन गऱ्यौँ, त्यही विशेषता अनुसारको चाहिँ त्यहाँको चाहिँ त्यो समुदायको भाषाको संरक्षण भएको थियो, संस्कार र संस्कृतिको संरक्षण भएको थियो, त्यो जीवन निर्वाह थियो उसको चाहिँ, उसको जीवन निर्वाह त्यसैमा निर्भर थियो चाहिँ, पराईमाथि निर्भर हुनुपर्ने परिस्थिति थिएन चाहिँ, त्यसैमाथि निर्भर थियो। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो समुदायको एक हदसम्म मतलब अस्तित्व चाहिँ रक्षा गर्दै आइरहेको अवस्था थियो। अब एवं प्रकारले काठमाडौँ उपत्यकाको चाहिँ तपाईँको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने खास गरिकन सुरुमा चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा खाद्यान्नको हिसाबले अत्यन्तै राम्रो उर्वरा भूमि हो चाहिँ, हैन। पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ औद्योगिक उत्पादनको चाहिँ सुरुवात भयो चाहिँ, हैन। विभिन्न प्रकारका चाहिँ घरेलु उद्योगहरूदेखि लिएर साना साना शिल्पकारदेखि लगायतका विभिन्न उद्योगहरूको सुरुवात भयो चाहिँ। लिच्छवी कालदेखि चाहिँ विभिन्न प्रकारका उद्योगहरूको विकास हुने प्रक्रियामा गएको थियो। सायद त्यो उद्योगको विकास हुँदै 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 जाने क्रममा त्यसले राष्ट्रिय उद्योगको रूपमा चाहिँ रूपान्तरण भएको भए सायद मेरो विचारमा के हुन सक्थ्यो त भन्दाखेरि चाहिँ नेवारी भाषा चाहिँ एउटा चाहिँ राम्रो ढङ्गले एउटा स्थापित हुने अवसर पाउँथे, त्यो संस्कृतिले राम्रो ढङ्गले स्थापित गर्ने अवसर पाउँथे। तर भयो के त भन्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ सुरुको चरणको चाहिँ जो अर्थतन्त्र हो, पछिल्लो समयमा चाहिँ खास गरिकन ब्रिटिसकालीन चाहिँ अथवा चाहिँ इस्ट इन्डिया कम्पनी मतलब पृथ्वीनारायण शाहको नेतृत्वमा जुन प्रकारको राज्यको एकीकरण गरे, हैन, राज्यको एकीकरण गरे र एकीकरण गर्दै जाने क्रममा सुरुको चरणमा पनि केही अर्थतन्त्रका औद्योगिक अर्थतन्त्रका सम्भावनाहरू थियो, हैन। तर पछिल्लो समयमा चाहिँ खास गरी ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको सम्झौता पश्चात चाहिँ सबै कुरा चाहिँ त्यो यहाँको उद्योगहरूलाई विस्तारित गर्दै लैजाने र बाहिरबाट सामान लिएर आएर चाहिँ अनि आपूर्ति गर्ने प्रक्रियाबाट जान थाल्यो। र यो प्रक्रिया हुँदै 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 गइसकेपछि के भयो त भन्दाखेरि चाहिँ परनिर्भरताको पाटो बढ्दै बढ्दै गयो। राणाकालमा परनिर्भरताको पाटो बढ्दै बढ्दै गयो चाहिँ, हैन, परनिर्भरताको पाटो बढ्दै गयो चाहिँ। त्यो अब त्यो क्लाइमेक्समा पुग्यो, 7 सालको सेरोफेरोदेखि लिएर चाहिँ त्यो एउटा क्लाइमेक्समा पुग्यो त्यो चाहिँ परनिर्भरताको पाटो। पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ अब पञ्चायतकालको अन्तिम अन्तिम समयमा यो त परनिर्भरतामा गयो भने त नेपालको त के अस्तित्व रहँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि नेपाललाई आत्मनिर्भर बनाउनका लागि चाहिँ तपाईँको विदेशीहरूले सहयोग गरेर भए पनि एउटा उद्योग कल कारखानाहरू स्थापना गर्नु पर्यो भनेर चाहिँ चिनको सहयोगबाट, रसियाको सहयोगबाट, विभिन्न मुलुकको सहयोगबाट चाहिँ झन्डै चाहिँ तपाईँको चाहिँ 50-60 वटा भन्दा बढी उद्योगहरू स्थापना गर्ने प्रक्रिया सुरुवात भयो चाहिँ। सुरुवात भयो र सबै चिजहरू यहीँ उत्पादन गर्नु पर्यो, अत्यावश्यक चिजहरू यहीँ उत्पादन गर्नु पर्यो भनेर चाहिँ त्यो प्रक्रियाको सुरुवात भयो चाहिँ। र त्यो प्रक्रिया चाहिँ सायद गति बढ्दै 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 गएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ नेपालको चाहिँ आफ्नो स्वाधीनताको पनि एक हदसम्म रक्षा हुन सक्थ्यो, आफ्नो भाषा संस्कार संस्कृतिको पनि एक हदसम्म रक्षा हुन सक्थ्यो। तर बहुदल आइसकेपछि के भयो त भन्दाखेरि ती सबै कौडीको मूल्यमा बिक्री गरिदिए अनि विदेशबाट सामान खरिद गरेर चाहिँ चलाउनेमा चाहिँ जान थालिसकेपछि अनि सबै कुरा चाहिँ तपाईँको चाहिँ लिक्विडेसनमा, औद्योगिक क्षेत्र लिक्विडेसनमा गयो चाहिँ, टोटल लिक्विडेसनमा गयो चाहिँ। कृषि क्षेत्र चाहिँ तपाईँको चाहिँ पञ्चायतकालसम्म धान निर्यात गर्ने चाहिँ मुलुकको रूपमा चिनिएको थियो, खाद्यान्न उत्पादन गर्ने निर्यात गर्थ्यो चाहिँ। अब जब चाहिँ तपाईँको चाहिँ पछिल्लो समयमा के भयो त भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ विदेशबाट बेसा गरेर खाने भएपछि चाहिँ अनि सबै कुरा चाहिँ तपाईँको सिद्ध्याउने प्रक्रियामा जान थाल्यो। खेतीपाती बाँझो राख्ने अनि विदेश जाने, दलाली गर्ने, चाकरी गर्ने, विदेश जाने, अनि चाहिँ विदेशी कम्पनीहरूसँग चाहिँ तपाईँको चाहिँ त्यो रूपले जाने, विदेशी बहुराष्ट्रिय कम्पनीलाई भित्राउने, उनीहरूको चाहिँ पुँजीलाई भित्राउने चाहिँ एकाधिकार पुँजी वितरण थाल्यो। एकाधिकार पुँजी वितरण थालिसकेपछि यहाँको कृषि अर्थतन्त्र पनि ड्यामेज हुँदै गयो अनि तपाईँको चाहिँ औद्योगिक अर्थतन्त्र पनि ड्यामेज हुँदै गयो। सहरी क्षेत्रमा औद्योगिक अर्थतन्त्र ड्यामेज भयो, ग्रामीण क्षेत्रमा हाम्रो कृषि अर्थतन्त्र ड्यामेज भयो, परम्परागत रूपले निर्वाहमुखी कृषि अर्थतन्त्र ड्यामेज भयो। र त्यो ड्यामेजले के गरायो त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो भाषामा गम्भीर असर पर्यो, हाम्रो संस्कार संस्कृतिमा गम्भीर असर पर्यो चाहिँ। अनि परिणाम त के हुँदै गयो, शिक्षा क्षेत्र चाहिँ तपाईँको चाहिँ हेर्दै हेर्दै जाँदाखेरि शिक्षा क्षेत्रमा चाहिँ कस्तो खालको शिक्षाको सुरुवात हुन थाल्यो भन्दाखेरि आफ्नो मातृभाषामा सिक्ने, आफ्नो मातृभाषामा सिक्ने सिकाउने, आफ्नो समाजको बारेमा, आफ्नो राष्ट्रको बारेमा, आफ्नो जनताको बारेमा हैन सिक्ने सिकाउने, यहाँको परिवेशलाई सिक्ने सिकाउने भन्दा पनि चाहिँ विदेशीहरूको नकल गरेर विदेशी भाषा सिक्ने, विदेशी संस्कार संस्कृति सिक्ने, यो दिशातर्फ जान थाल्यो चाहिँ हैन। शिक्षा क्षेत्रमा पुरै विकृति चाहिँ त्यो दिशातर्फ बढ्न थाल्यो चाहिँ। त त्यस कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रले कता डोराउँदै लग्यो त भन्दाखेरि चाहिँ शिक्षालाई पनि डोराउँदै लग्यो, भाषा संस्कार संस्कृतिलाई पनि डोराउँदै लग्यो चाहिँ। त्यस कारणले गर्दाखेरि समाजमा चाहिँ तपाईँ अगुवाको भूमिका चाहिँ मतलब तपाईँको चाहिँ आधारभूत भूमिका कसले खेलिरहँदो रहेछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अर्थतन्त्र कता जान्छ भन्ने कुराले खेल्दो रहेछ हैन। अब त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने गर्ने कसले हो त भन्दाखेरि राजनीतिले हो। राजनीतिले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्नु पर्दथ्यो। तर भइदियो के त भन्दाखेरि राजनीति क्षेत्रमा पनि चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व बढ्दै गयो। एकाधिकार दलाल पुँजीवादको प्रभुत्व बढ्दै बढ्दै गइसकेपछि पैसाको निम्ति जे पनि गर्ने, पदको निम्ति जे पनि गर्ने खालको भ्रष्टीकृत खालको प्रक्रिया देखा पर्न थाल्यो चाहिँ हैन। अनि त्यो खालको चाहिँ एउटा त्यो भनेको त के हो त भन्दा दलालीको चरित्रको विशेषता हो नि चाहिँ हैन। नेपालको अर्थतन्त्रको परम्परागत अर्थतन्त्र त दलालीको अर्थतन्त्र होइन चाहिँ। दलालीको अर्थतन्त्रको सुरुवात हुन थालेपछि अब के भयो त भन्दाखेरि चाहिँ अब के अरे कसले कुन नेताले कुन बहुराष्ट्रिय कम्पनीको दलाली गरे खण्डमा बढी कमिसन पाइन्छ, अब प्रतिस्पर्धा त्यहाँ हुन थाल्यो चाहिँ। कसले कुन विदेशीको दलाली गरे खण्डमा बढीभन्दा बढी आफूलाई पदमा पुर्याइदिन्छ, बढीभन्दा बढी आफूले कमिसन पाइन्छ, अनि चुनावमा चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गर्न सकिन्छ, मतदातालाई खरिद बिक्री गर्न सकिन्छ, त्यतातर्फ जान थाल्यो चाहिँ अब हैन, त्यतातर्फ जान थाल्यो। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि राजनीतिमा पनि के भयो त भन्दाखेरि त्यसले चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व राजनीतिमा पनि बढ्दै गयो, बढ्दै गयो चाहिँ। त्यस कारणले हाम्रो अगाडि रहेको च्यालेन्ज चाहिँ भनेर भनेको दुईटा प्रकारको च्यालेन्ज हो। एउटा च्यालेन्ज चाहिँ सामन्तवादी प्रकारको च्यालेन्ज हो चाहिँ। 250 वर्षदेखि राजतन्त्रले जुन खालको चाहिँ अभ्यास गर्दै आयो, आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कार संस्कृति भन्दै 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 एउटा परिवार र एउटा वंशको चाहिँ रूपमा बढी केन्द्रित गर्दै गयो चाहिँ सामन्तवादी समस्या रहँदै गयो। त त्यो सामन्तवादी समस्याबाट त हामी एक हदसम्म पन्छायौँ चाहिँ, त्यसलाई त हामीले विस्थापित गरायौँ चाहिँ, पन्छायौँ चाहिँ हैन। पन्छाइसकेपछि त्यो अधिकार चाहिँ तपाईँको जनताको हातमा अधिकार आउनु पर्दथ्यो, त्यसलाई त पन्छायौँ। तर अर्को अर्ध औपनिवेशिक प्रकारको समस्या भने जिउका त्युँ रहिरह्यो, अथवा एकाधिकार दलाल पुँजीवाद, विदेशी बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार दलाल पुँजीवाद चाहिँ झन् मौलाएर आयो चाहिँ। सामन्तवादको विस्थापन पश्चात विदेशी एकाधिकार दलाल पुँजीवाद मौलाएर आयो। मौलाएर आउने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा, मूल्य, मान्यता सबै विस्थापित गर्दै लग्यो। त्यसले चाहिँ सामाजिक बन्धनहरू, सामाजिक चाहिँ पहिचानहरू, अस्तित्वहरू सबै नाम निशाना निम्टान पार्दै विदेशीको एकाधिकार कायम राख्दै गयो। सामन्ती एकाधिकार भन्दा विदेशीको एकाधिकार सयौँ गुणाले शक्तिशाली चाहिँ शक्ति थोपरिन थाल्यो चाहिँ अब चाहिँ हैन। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति तपाईँको चाहिँ रक्षा गर्ने धर्म सङ्कटमा पर्न थाल्यो चाहिँ। अवस्था त्यो दिशातर्फ गइरहेको छ। अहिलेको च्यालेन्ज भनेको त्यही हो चाहिँ, हामीले यो रक्षा गर्न सक्छौँ सक्दैनौँ चाहिँ भन्ने प्रश्न त्यहीँनिर चाहिँ छ। त्यस कारणले गर्दाखेरि एकातर्फ हामीले डेमोक्रेसीको मोमेन्टको रूपमा चाहिँ, डेमोक्रेटिक मोमेन्टको रूपमा त एक हदसम्म सफल भयौँ, सामन्तवादलाई विस्थापित गर्ने तहसम्म त एक हदसम्म सफल भयौँ, तर विदेशी उपनिवेशवादलाई विस्थापित गर्न सकेनौँ। विदेशी उपनिवेशवादको प्रभुत्व यति जबरजस्ती रूपले चाहिँ थोपरियो कि तपाईँको चाहिँ त्यसले गर्दाखेरि चाहिँ हरेक दलभित्र, हरेक चाहिँ राज्यका अङ्गहरूभित्र, हरेक राज्यका संयन्त्रहरूभित्र ब्युरोक्रेसी, अदालत, सेना, पुलिस, प्रशासन, अड्डा अदालत लगायत समग्र क्षेत्रहरूमा चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व बढ्दै बढ्दै गइसकेपछि त्यो प्रभुत्वले त के गर्ने भयो त भन्दाखेरि चाहिँ यहाँको भाषा विस्थापित गर्ने भए, यहाँको संस्कृति विस्थापित गर्ने भए चाहिँ, यहाँको मौलिक पहिचानहरू सबै विस्थापित गर्ने भए चाहिँ त उसको एकाधिपत्य थोपर्दै गयो नि चाहिँ हैन, उसको एकाधिपत्य थोपर्दै गयो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति लगायतका चाहिँ
के अरे समुदायहरूको चाहिँ पहिचानको सङ्कट परिरहेको अवस्था छ, भाषाको सङ्कट परिरहेको अवस्था छ, संस्कार संस्कृतिको सङ्कट परिरहेको अवस्था छ। यो सङ्कट किन पैदा भयो त भन्दाखेरि चाहिँ तपाईँको विदेशी एकाधिकारको चाहिँ प्रभुत्व थोपरिएको चाहिँ छ। त्यो प्रभुत्वले त सबैलाई विस्थापित गर्दै गर्दै लैजान्छ, हैन? अरू जाति जनजातिको विस्थापित गर्ने मात्रै होइन, सिङ्गो नेपालकै तपाईँको पहिचानलाई विस्थापित गर्ने दिशामा गइरहेको चाहिँ छ। त्यो दिशा त त्यतातर्फ गइरहेको छ। त्यसो भएको हुनाले चाहिँ यी सबै कुराहरूलाई पनि हामीले सायद चाहिँ ध्यान दिएर चाहिँ अहिलेको परिवेशलाई सायद बुझ्नुपर्ने, सोच्नुपर्ने अवस्था छ भन्ने लाग्छ।